हेलो, नमस्ते अनि ठोक दिया सबैजनालाई स्वागत छ हाम्रो another episode of vlog, Nabin Sadi vlog. Nabin यहाँ छु, सादीजी यहाँ हुनुहुन्छ, सदीक्षाजी। आज हाम्रो भ्लग चाहिँ धेरै इन्ट्रेस्टिङवाला छ, हुनेवाला छ। किनभनेदेखि हामीले के गर्दैछौँ भनेदेखि यो यत्रो महिनामा लगाएको फल अब हामीले टिप्नेवाला छौँ। आज हामीले जे जे हामीले लगाएको थियौँ नि धेरै कुराहरू, जस्तै आलु, त्यसपछि काँक्रो, त्यसपछि कोजेट, यति राम्रो भएको छ कि कुरै छोडिदिउँ। त्यो आज हामी टिप्ने र खन्नेवाला छौँ। आलु खन्नेवाला छौँ, कोजेट र काँक्रो, लोकल काँक्रो टिप्नेवाला छौँ, जुन हामी तपाईँहरूलाई देखाउनेछौँ। र let's start, अब हामी गर्नेवाला छौँ। सदीक्षाजी, केही भन्नुपर्ने छ हजुरलाई?
सबै थोक ठिक छ, तर ब्रोकौलीले चाहिँ जुत्तो ढुकाइरहेको छ।
किन, के भयो ब्रोकौली?
एउटा बोटमा लगभग 2वटा किरा छ।
त्यो ब्रोकौली र के अरे काउलीमा के भएको थाहा भएन, हरियो किराहरू एकदमै लागेर पात सबै भुस्कुट पारिदिएको छ। सायद त्यो होला जस्तो छैन।
अब उखालिदिने।
अब हेरौँ, उखालिदिने, अर्को ट्राई गरौँला फेरि। ओके, अब चाहिँ हामी देखाउँछौँ आलु, खोजेट र काँक्रो। दामी हुन आएको छ। ल, यहाँ चाहिँ छ हाम्रो खोजेट, यस्तो दामी छ कि ल अन्त कति ठुलो।
च्याट काटेँ है त,
र सदीक्षाजीले ठक्क लाएर उहाँले काट्न लाग्नु भएको छ। ल हेर्नुहोस्, टिप्न, काट्न होइन टिप्न, बाई the way. वाह, देखाउनुहोस्,
मेरो हात जत्रै छ।
एक हातको यो मात्र होइन, अर्को पनि छ यहाँ।
कहिले खाइछ? कम
सदीक्षाजीलाई टिप्नै गाह्रो भइरहेछ अहिले यो। ल देखाउनुहोस्,
मेरो ग्रिल गर्ने यो त बलुनमा आयो भने जस्तो भएको छ।
यस्तो दामी, दुइटै देखाउनुहोस् त राम्ररी।
दुइटै छ।
ल, दुईटा कोजेट हाम्रो फर्स्ट टाइम हाम्रो गार्डनमा भएको यो First time दामी।
First time ever.
र अरू पनि यहाँ छ, यिनीहरूलाई चाहिँ अब हामी यहाँ छोडिदिन्छौँ। यहाँ अझ दुईवटा छ, यहाँ सानो छ यहाँ यिनीहरू। अनि त्यसपछि हामी
अझै फुल लाग्दै रहेछ।
यसको चाहिँ यो छ। अब त्यसपछि आउँदैछ हाम्रो स्पेसल वान, एकदमै एक्साइटेड, किन भन्दा काँक्रो माथिको सबभन्दा पहिला ठुलो हो।
स्पेसल, यसको लागि चाहिँ हामी एक्साइटेड थियौँ। कुन चाहिँ टिपौँ त, तलको कि माथिको हो?
माथिको यहाँ छ, यहाँ छ हाम्रो काँक्रो।
नजिक आएर देखाउनु भए देखाइछ। यो ठुलो त होइन, ठिक्कको हो,
काँक्रो ल हेर्नुहोस्, ल टिप्नुहोस् टिप्नुहोस्।
काँडावाला काँक्रो,
र आज वर्ल्ड कपको फाइनल छ। यही काँक्रो नुन खोर्सानी टिपेर पिँधेर, नुन खोर्सानी पिँधेर काँक्रो टिपेर खाने।
नुन खुर्सानी पिनेर। टाढा।
ल हेर्नुहोस् काँक्रो यस्तो दामी सही भएको छ।
Oh my God, we are getting excited for काँक्रो and things like that. हे भगवान, जिन्दगी।
अरू पनि छ हाम्रोमा काँक्रो। काँक्रो चाहिँ एकदमै धेरै फलिरहेछ। अर्को त्यहाँ छ, ऊ त्यहाँ चिचिला लगाइरहेछ, त्यहाँ छ एउटा।
अर्को माथि चिचिला नि लागिरहेको रहेछ अहिले त। I miss this taste के बुढु।
अनि यहाँ पनि छ काँक्रो। यता हेर्नुहोस् फेरि अझै यहाँ फलेको छ एउटा, यतापट्टिबाट गएर फेरि अर्को यी काँक्रो। त्यसपछि आएर यहाँ हेर्नुहोस् अर्को फेरि काँक्रो।
ठुलो भएछ
यस्तो काँक्रो चाहिँ अहिले म्यासिभ फलिरहेछ हाम्रोमा। यहाँ छ अर्को काँक्रो, यसरी नटिप्ने आज।
आज नटिपौँ ल यसलाई।
ल काँक्रो यो कोजेट र काँक्रो हामीले टिप्यौँ। लु यहाँ छ फेरि हाम्रो सिमी। सिमी पनि एक छाक खान मिल्ने भइसकेछ, त्यही भएर हामी सिमी पनि टिप्दैछौँ। यस्तो दामी सिमी
योपालि चाहिँ धेरै भएको छ नि, सिमीको बोटै बचेन।
ठिकै छ, एक छाकलाई पुग्ने भएको छ, अर्को छाक आइरहेछ, चिचिलाहरू चिचिला लगाइरहेछ।
आया
यस्तो राम्रो भएको छ, ल हेर्नुहोस् मजाले फलेको छ। यहाँ
फेरि लाई लागेछ कि
यो लाईको उपचार के हुन्छ युकेमा चाहिँ भनिदिनु होला, धेरैले गर्नुहुन्छ यो गार्डनिङ, थाहा छ हाम्रो दिदी दाईहरूले, प्लिज भनिदिनु होला यो सिमीमा लाई लाग्यो भने चाहिँ के गरी हामीले उपचार गर्न सक्छौँ यसलाई। ल हामीले चाहिँ अब आलु पनि सुरु गरेका छौँ खन्नलाई।
त्यो बाल्टी ल्याइसक्यो त्यता। योपालि एकदम सानो भएछ
हामी दुवैजना मिलेर आलु पनि खन्दैछौँ, हेर्दै जानु होला।
माटो त यस्तो जाम छ, अनि के फल्थ्यो आलु योपालि? नयाँ ठाउँमा ट्राई गरेको है।
अलिक साइड साइडमा छ है, त्यसमा नभएर साइड साइडतिर गएको छ आलु। ए पन्जा खै त बुढो, भएन यस्तो ताल त। नो नो नो, यहाँ छ।
अर्को पन्जा खै
हजुरले लाउने कि नलाउने भित्रको त?
पर्दैन, भित्र बाहिर मात्रै भयो भने चाहिँ। नङभित्र पुरै माटो छिर्छ क्या, दुख्छ पनि।
त्यसले कि यसले?
पन्जा नलागेको
ए ए
त्यही भएर पन्जा लगाएर आलु
काम गर्नु होला।
जतिखेर काम गर्दाखेरि
यो पालि त्यो आलुको जहाँ बोट छ त्यहाँ फल्न सकेको छैन, साइड साइडतिर धेरै गएको छ,
आलु त्यति राम्रो चाहिँ फलेको छैन।
भएन यो पालि।
यसपालि अघिल्लोचोटि त राम्रो फलेको थियो आलु,
I think so ऊ नै भयो कि बुढो, यो यसको मुनि हुँदैन रहेछ कि।
जस्तो पहिला फलेको थियो नि त्यस्तरी आलु फलेको छैन आलु।
अँ रहर लाग्ने गरी चाहिँ फलेन। चोट लगाएँ त मैले त।
ए यस्तो छ ल हेर्नुहोस् आलु, यस्तरी फलेको छ आलु। अनि स्नेल अझ पनि स्नेल छ बुढो भित्र,
हो लुकेर बसिरहेको छ है अझ,
आलुभित्र स्नेल छ
उनीहरूलाई लुक्न बनाइदिए जस्तो भयो कि।
यो
हेर नि यहाँ खाएको छ कि
स्नेलले त बिजोग गरे यसपालि।
यसपालि त स्नेलले खायो, बचाउनु बचायौँ बचायौँ, स्नेलले बचाएपछि ऊ देखेको हो नि ताल है, अर्को चिजले त खा।
पहिला चाहिँ म्यासिभ फलेको थियो अघिल्लोचोटि आलु, तर यसपालि चाहिँ आलु किन हो फलेको छैन, तर ठिक्क ठिक्क यस्तो अलिअलि नफलेको चाहिँ होइन, जे होस् बाँड्न अघिल्लोचोटि हामीले बाँडेको थियौँ आलु होइन, यसपालि चाहिँ त्यस्तो बाँड्न मिल्ने खाले आलु फलेको छैन।
यसपालि खै दुईजनालाई पुग्ने चाहिँ बाँड्न पुग्ने भएन,
अब फेरि हामीले अब एकलट यहाँ पानी परेपछि फेरि हामी रोप्दैछौँ आलु फेरि अर्को लट पनि
उम्रिन्छ। अँ तर हेर कुनै उम्रेको चाहिँ फेरि जति भएको छ नि हेर्छ न, कति राम्रो भएको छ क्या।
हामीले फेरि रोप्दैछौँ आलु अर्को।
अँ रोप्ने एकचोटि फेरि ट्राई गर्ने,
तर यसपालि अलिकति
छिटो रोप्या नि हो कि
मैले अल्छी पनि गरे जस्तो लाग्यो।
आएन। त्यो त हो नै, म सबै झारै झार्थेँ बुढो योपालि।
त्यो झार होइन के भने बिउ पनि छ नि, त्यो बिउ सानो बिउ थियो अनि यति लामो लामो टुसा थियो, त्यो टुसा चाहिँ काटेर रोप्नु पर्थ्यो अरे क्या, त्यो टुसालाई चाहिँ काटेर रोप्नु पर्ने रहेछ।
ए
पछि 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 पो मम्मीले भन्नुभयो क्या मलाई, काटेर रोप्नु पर्थ्यो नि भाइ भन्नुभयो होइन,
मलाई त यस्तो फार्मिङको त केही नै आइडिया छैन है। अँ यस्तो साह्रोमा कसरी फल्यो आलु?
अनि त्यही भएर अनि त्यो के अरे काटेर रोपेनौँ।
तर अर्कोचोटि यहाँ यति धेरै फल्छ नि, किनकि हामीले सिलाइ यहीँ छोडिदिइरहेछौँ नि।
तर तैपनि फलिरहेछ है आलु। उही यति भयो नि हामीले दुःख गरेको आइरहेछ। जहाँ हेर न यस्तो खाले मल छ नि यो यहाँ फलेछ कि।
अँ त्यो हामीले घरको कम्पोस्ट भयो नि त। अर्कोचोटि यहाँ राम्रो हुन्छ। योपालि झार पनि टाइममा टिपेन बुढो, टु बी भेरी अनेस्ट। पानी नै राम्रोसँग हालेनौँ, ड्याङ टाइममा बनाएनौँ, धेरै चिजको मिश्रण भएको छ
वाउ ल हेर्नु कत्रो आलु, ए आलु।
योचोटि धेरै।
तर यो फ्रेस आलु त कस्तो मिठो हुन्छ भने त्यो वा त्यो उसबाट किनेर लिएर आएको त, बाहिर किनेर लिएर आएको आलु चाहिँ एक त धेरै दिनको हुन्छ कोल्ड स्टोरमा चिसोमा राखेको, अनि त्यसपछि उसिनेर त्यो के अरे केलाउँदा केलाउँदै ताक्दा ताक्दै रबर जस्तो हुन्छ कि।
बरु एभोकाडो चाहिँ उम्रिरहेको छ, डल्लाहरू फुटाउँदै गइदिन्छु है भोलि, किनभने यहाँ रोपिन्छ नि, पछिलाई सजिलो हुन्छ। यहीँ रोप्ने नि, हेर नि यहीँ एभोकाडो गाडिदिरहन्छु, आउने कि आयो सक्सेस भएदेखि आइछ, च्यालेन्जै भयो तँलाई रे।
अर्को ड्याङ्नी होइन त,
हो सबै हो नि, सबै खनिदिने अब।
हो र?
अँ नभए त के गर्नु बुढो, सबै खन्यो।
ल त्यो चार्जर
पालुङ्गो नि एक थाक उम्रेर टिपेर आएको छ। त्यसको त्यो मुन्टा पुरियो, त्यसको त्यो एउटा मुन्टा पुरियो।
कसको
अँ उता साइडमा गर्दैछु नि त्यो मुन्टालाई चाहिँ।
छैन, हुन्छ।
हजुर यतापट्टि बस्छु बुढो, म उतापट्टि बस्छु।
किन
हेर्नु
त्यहाँबाट खनाउनु भने
यस्तो बोटै कस्तो राम्रो थियो लास्टचोटिको त, योपालिको त है के भयो के भयो। नयाँ ठाउँमा पनि ट्राई गरेर पनि हो कि होइन, तर पानी नै नपुगेको टाइममा दिएनौँ क्या हामीले। अनि मल त पुग्यो हो यसलाई, किनभने हाम्रो घरको मल थियो, मल नपुगे चाहिँ भन्न मिल्दैन। झार टाइममा टिपेनौँ, धेरै चिज सम्रिसन भएको छ योपालि।
त्यो पनि हुनसक्छ।
झार धेरै भएको थियो क्या। मलाई त्यो कुरा चाहिँ थाहा थियो कि मम्मीले झार भयो भने केही हुँदैन भनेर बारीमा झार टिप्ने काम चाहिँ एकदम गरिसिन्थ्यो क्या। ड्याडी र मम्मीको कुरै मिल्दैन त्यो कुरामा। अनि हाम्रो पनि त्यही भएर एउटाले झार भयो नि उम्रिन्छ भने, तर भएन क्या मुटु बालुवा माटो साह्रो के। अर्कोचोटि त के गर्ने थाहा छ, त्यो किनेको मल हुन्छ नि ड्याङ जस्तो खन्ने, त्यो किनेको मल सर्र लगाउने, त्यसमाथि रोपिदिने। हेर्नु यस्तोमा कसरी माटो अनि उम्रो जस्तो कसैले भन्छ हामीले खनेर रोप्या यो ठाउँमा भन्दा कति होला कोही ल भन्छु ल।
ए जर्फलो
त्यो आलु लागेको छ उम्रिनै सकेन क्या भित्र, त्यो के भनौँ त्यसलाई, त्यो सानो सानो टिप्दिन्छु त्यो बोटमा भएको छ नि। हेर्नु यस्तो त छ। अनि एक लट पानी पर्दै भने बारी खनेर अनि बल्ल रोप्नुलाई रेडी गर्नु हुन्थ्यो है। कुनै कुनै यस्तो सही फलेको छ, फल्ने चाहिँ हेर्दै एक बाल्टी त हुने भइहालेछ बरु। फलेन फलेन भन्दा भन्दै पनि जताततै हाम्रो एभोकाडो चाहिँ उम्रेछ, यसलाई गाडिदिइरहन्छु
आलु।
किनभने हाम्रो त्यो कम्पोस्टमा एभोकाडो धेरै। मुन्टो बाङ्गो भएको जस्तो त्यो तिम्रो दुख्यो क्या, सुतेको अप्ठ्यारो भयो।
ल फाइनली हामीले यहाँ आलु पनि खन्यौँ, त्यसपछि कोजेट हेर्नुहोस् कति राम्रो कोजेट पनि, त्यसपछि क्युकम्बर काँक्रो, यो लोकल काँक्रो हो है। ल हेर्नु यहाँ काँडा हेर्नुहोस्, नेपाली काँक्रो हो, काँडा सुद्धा हेर्नु।
अँ नेपाली काँक्रो हो यो, काँडावाला।
आज वर्ल्ड कप हेर्दै यो काँक्रो खाँदा कति मजा आउँछ। यहाँ सिमी छ, तर यो सिमी चाहिँ आज पाक्दैन, त्यो मात्र हो। र यहाँ साग पनि छ, रायोको साग र पालुङ्गो।
थोरै रायो साग पनि छ।
यो कोजेटको चाहिँ आज हाम्रो स्पेसल हुनेवाला छ। के हुनेवाला छ? खसीको मासुमा खोजेट।
त्यो त्यो फर्की मुटु
अनि हाम्रो यो खसीको मासुमा कोजेट स्पेसली मन पराउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ, कामको सिफ्ट छोडेर वा
कामको सिप छोडेर आउनु भएको
खसीको मासु र कोजेट खानको लागि एकदम कुद्दै कुद्दै।
खस खाना आउनु भएको छ आज कुद्दै कुद्दै। ए अनि यहाँ सदीक्षाजी चाहिँ पुरा के अरे कटिङ गर्दै हुनुहुन्छ।
कटिङ गर्दै हुनुहुन्छ। मलाई साथीले सिकाएको idea, I don't it works or not. गोलभेडाको धेरै लहरा जान थाल्यो भने काटिदिनुपर्छ अरे, अनि बल्ल त्यसले फ्रुटमा फोकस गर्छ अरे। सो let's चाहिँ कतिको फोकस गर्छ हेर्नु छ अब मलाई।
ओके, त्यस्तो छ। अनि आजको चाहिँ हाम्रो भ्लग यहीँ सिद्ध्याउँछौँ हामी। यही भन्दै आज चाहिँ हाम्रो अब जे जे फलेको थियो त्यो सब टिपेर हामीले टक्क लाएर आज वर्ल्ड कप स्पेसल भएको भएर आज हामीले अर्ग्यानिक आफ्नै बारीको खानालाई यति गरेको। आजको लागि हाम्रो भ्लग यहीँ समाप्त हुन्छ। सबैजना आफ्नो केयर गर्नुहोला, राम्ररी बस्नुहोला। ढोक दिए सबैजनालाई।